दर्शकबिन, हिजो मेयर बालेन शाहको नाम लिँदै मात्रै एकजना युवा कुटिएको ठाउँ यही हो दरबारमार्ग। हिजो जुन संविधान दिवस, राष्ट्रिय दिवस मनाउन आएका युवाहरू दुईजना साथीबीच झगडा भयो हुँदाखेरि बालेनको नाम किन जोडियो?
एउटा मेयरको लागि चाहिँ पुरा देशको एउटा प्रधानमन्त्री नै एउटा पुरा राज्य सत्ता नै लागिरहेका छन् भन्दाखेरि कतिसम्म लाजमर्दो छ। बालेन भनेर पनि नाम लिन पाइएन। बालेन शाहको नाम लिने बित्तिकै यो त सुनियोजित जस्तो देखियो नि त। बालेन भनेको उसको मन हृदयबाट आएको कुरा हो नि त, उसले जहाँ पनि बोल्न पाइयो हो। टी सर्ट त लाउन पाएन, ल ठिक छ, टी सर्टको लागि चाहिँ उहाँहरूले बन्द गरिदिनु भयो, टी सर्ट बन्द भयो, अब बोल्न पनि पाइएन। अब म दल र पार्टी र भ्रष्ट नेताहरूको नाम लिन चाहन्न।
खबरदार, बालेन शाहको सपोर्टरहरूलाई कुट्नेलाई खबरदार, कुट्न सक्छस् भने मलाई कुट, आरबी ठकुरी।
धेरैले अझै पनि भन्छन् बालेनले केही गरेन भनेर, के भन्नुहुन्छ?
धेरै गरेछ उसले, छोटो समयमा यत्रो गर्नु भने धेरै गरे।
धेरै गरेछ, धेरै बालेन राम्रो लाग्छ।
बालेन राम्रो लाग्छ हामीलाई। हजुर, अब किनकि ऊ भर्खर उदाएको मान्छे काम राम्रो गर्दैछ।
किन, के कारणले राम्रो लाग्छ?
अब केपी बा पुरानो मान्छे अहिलेसम्म छैन।
छैन
नयाँ भनेको युवाहरूले चाहेको भनेको विकास हो, विकास गर्नु पर्यो, त्यो टकराव गरेर केही फाइदा छैन।
होइन। अहिले प्रधानमन्त्रीज्यू र मेयर साहब बिच एक खालको टकराव चलिरहेछ नि, कतिको नियाल लाग्छ युवाहरूले?
हामीहरू त बालेन शाहको सपोर्टमा हो, अरू त भएन, हामी छैन केहीले।
प्रधानमन्त्रीलाई केही पनि छैन,
यो देश बनाउने कुरामा, यो सरसफाइ गर्ने कुरामा यो टकराव भन्दा पनि मिलेर गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
मिलेर गर्नु पर्यो।
मेरो नाम आरबी ठकुरी हो, मलाई कुट, म पनि लडाकु हो, सक्छस् भने म 10जना ढालिदिन्छु, होइन भनेदेखि सक्छस् पछाडिबाट हान्यो भने मात्रै अगाडि
होइन, दरबारमार्गमा तपाईँले के भन्नुभएको? कुट्ने र लड्ने कुरा गर्दै हुनुहुन्छ।
होइन। त्यस्तो हिजो यहाँ कुट्नुहुन्छ मान्छे, त्यो व्यक्तिगत ऋषिमा यस्तोमा कुट्नुहुन्छ, तर कुट्न सक्छ भने मलाई कुट आइज, होइन पुरा चुनौती।
खुला चुनौती।
म त 60 वर्ष ओभर भइसक्यो, त्यही पनि अहिले 16 वर्षको चाहिँ युवाको जस्तो जोक छ। कसैलाई हान्न पऱ्यो भने छातीको करङ गर्ने गरी हानिदिन्छु। म पनि ब्ल्याक बेल्टको, 44 सालको ब्ल्याक बेल्ट हो के सिंहको, म डराउँदिनँ। कोही व्यक्तिहरू रिसिपी छ बालेनको मान्छेलाई कुट्नुपर्छ भने मलाई कुट पहिला।
कसैले बालेन शाहलाई खेद्ने, कसैले प्रधानमन्त्रीज्यूलाई खेद्ने, यही हो देशमा युवाहरूले जानेको।
अब बोल्न त होइन, त्यो टी सर्टै लाएर हिँड्न नपाउने भन्ने कुरा नै आउँदैन नि। मैले त के भने त्यो पार्टी अब स्वाभिमानी भनेर झन्डा चाहिँ उठाउने, छातीमा हात राखेर नेसनल एन्थम गाउने, मनमा चाहिँ खोइ त नेसनल एन्थमको। बङ्गलादेश जस्तो कसरी हुन्छ? बङ्गलादेश जस्तो हुनलाई त विचार हुनु पर्यो जनताको, पहिला कुरो जनताहरूको विचार हुनु पर्यो। त्यो त बङ्गलादेशमा परिवर्तन आएको जनताको विचारले ल्याएको हो नि त।
जुन झोला बोकिरहेको छ दिमागमा त्यो हटाउनु पर्यो जनताले।
अनि हटाउनु पर्यो नि, हटाउनु पर्यो। तपाईँको 70-80 लाख जनता बाहिर छ, व्यवस्थाले गर्दा, बाध्यताले गर्दा विद्यार्थीदेखि लिएर तपाईँ कामदारहरू खाडीमा छन्, 70-80 लाख जनता बाहिर छन्। कार्यकर्ताहरूले मात्रै बनाउने देश होइन नि त।
दर्शकबिन, हिजो मेयर बालेन शाहको नाम लिँदै मात्रै एकजना युवा कुटिएको ठाउँ यही हो दरबारमार्ग। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ महानगरको टिमले धमाधम काम गरिरहेको छ। फोहोरै फोहोरको डङ्गुरले घेरिएको ठाउँलाई एकैछिनमा कमिलाको ताती जस्तै मिलेर काम गरेर चिरचट्ट बनाएको छ। यतिखेर प्रधानमन्त्रीज्यू र मेयर साहबको लडाइँले देश तातिरहेको छ, सामाजिक सञ्जाल तातिरहेको छ। युवाहरू भने हिजो संविधान दिवस मनाउन आउनुभएको थियो, राष्ट्रिय दिवस मनाउन आउनुभएको थियो, तर उहाँहरूको यो देशभक्ति र राष्ट्रभक्तिले सबैजना छक्क पर्नु भएको छ। उहाँहरूको सामाजिक सञ्जालमा मात्रै देखियो देशभक्ति र राष्ट्रभक्ति। उहाँहरूले जुन झन्डालाई चुम्नु भएको थियो त्यही झन्डा यतिखेर लतारेर फालेर यसरी सडकमा फाल्नु भएको छ। कस्तो खालको राष्ट्रभक्ति हो, कस्तो खालको देशभक्ति हो भनेर यतिखेर सबै जनताले निहालिराख्नु भएको छ। जुन खालको पछिल्लो समय घटनाहरू घटिरहेको छ, कसैको नाम लिँदैमा, कसैको टी सर्ट लाउँदैमा हिरासतमा राख्नेदेखि कुट्ने खालको घटनाहरू भइरहेको छ। यसमा धेरैजनाले आवाज उठाइरहेको छ। कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र पनि भनिरहेको छ। प्रधानमन्त्रीज्यूलाई पनि निकै गाह्रो बनाइदिएको छ। जुन ठाउँमा जानुहुन्छ उहाँको विरुद्ध आन्दोलन गर्छन्, उहाँको विरुद्ध नाराबाजी गर्छन्। कस्तो खालको नैतिकता हो भनेर धेरैले प्रश्न उठाइरहेको छ। मेयर बालेन्द्र शाह र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई दुवैलाई गाह्रो बनाएको छ यो अवस्थाले। उहाँहरू झगडा गरेर होइन, उहाँहरू हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भनेर जनताहरूले सुझाव दिइराख्नु भएको छ। हाम्रो पनि सुझाव यही हो, जनताहरूको हितमा काम गर्नुहोला, हाते मालो गरेर अगाडि बढ्नुहोला भनेर हामी तपाईँहरूलाई यहाँबाट बिन्ती टक्राउँछौँ दर्शकबिन। र यो जुन हिजो संविधान दिवस मनाइराख्दाखेरि यहाँको फोहोरहरू व्यवस्थापनमा यतिखेर काठमाडौँ महानगरपालिका लागिराख्नु भएको छ। यो दृश्य देखिराख्दाखेरि यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ भने हिजोको जुन घटना घटेको छ, यहीँ कुटिएका थिए बालेनको नाम लिँदाखेरि भनेर सामाजिक सञ्जालमा भाइरल भएको थियो न्युजहरू। के हो त यसको यथार्थ? यसको यथार्थ पनि कोट्याउनेछौँ। यो दृश्यहरू देखिराख्दाखेरि, यो कामहरू हेरिराख्दाखेरि र उहाँहरूको कुरा सुनिराख्दाखेरि तपाईँहरूको मनमा के लागेको छ? मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन, कालीमाटी हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त, यो राष्ट्रिय दिवस मनाएछ।
अहिले कालीमाटी। हजुर,
हामी जस्तो युवाहरूले झन्डादेखि लिएर फोहोरहरू सबै फालेछ। अलिक सचेत नभए हो युवाहरू?
अब त्यही नै भनौँ न अहिलेलाई, होइन र? अब त्यही नै भनौँ।
हिजो केपी आउनु भएको थियो, राष्ट्रिय दिवसको शुभकामना दिनुभएको थियो होइन? मेयर बालेन शाहको समर्थक यहाँ कुटेको थियो, के भन्छन् यो होइन घटनाहरू सुनिराख्दाखेरि तपाईँलाई कतिको जानकारी छ?
बालेन राम्रो लाग्छ हामीलाई।
बालेन राम्रो लाग्छ?
हजुर।
किन, के कारणले राम्रो लाग्छ?
अब किनकि ऊ भर्खर उदाएको मान्छे काम राम्रो गर्दैछ। अब केपी बा पुरानो मान्छे अहिलेसम्म छैन।
छैन। कस्तो लाग्छ यो कामहरू देखिरहेको?
एकदम राम्रो रहेछ, यतिको मान्छे चाहिन्छ, चाहिन्छ।
राम्रो लाग्छ? यस्तो मान्छे चाहिन्छ है। धेरैले अझै पनि भन्छन् बालेनले केही गरेन भनेर, के भन्नुहुन्छ?
धेरै गरेछ उसले, छोटो समयमा यत्रो गर्नु भने धेरै गरे।
धेरै गरेछ, धेरै गरेछ।
हजुर, बालेनलाई एकदम राम्रो।
के भन्न चाहनुहुन्छ? बालेनलाई राम्रो चाहियो।
हजुर, यस्तो मान्छे चाहियो नि त दुई चारजनाहरू पनि।
नमस्कार बुवा, वर्ष हुनुभयो?
म अहिले यो सालले गर्दाखेरि 58 वर्ष।
58। शुभ नाम हजुरको नाम के पर्यो?
हिरा बालामी।
बिहानदेखि कुचो झाडु लगाउँदै हुनुहुन्छ है?
हजुर हजुर
धेरै नै फोहोर गरेछ युवाहरूले नि, खाएपछि बोतल यो होइन यस्तो फ्रुटीका खोलहरू त लिएर जानुपर्ने नि।
हजुर। अब सफा गरिदिए भए हुन्थ्यो, तर हामीलाई चाहिँ अब केही इलम छैन, हामीलाई चाहिँ इलम बनाइदियो।
मेरो अमृत गोतामी।
कतिको नियाल राख्नु भएको छ पछिल्लो समय? कस्तो छ सरसफाइ काठमाडौँ?
धेरै राम्रो सर, पछिल्लो समयमा काठमाडौँ धेरै राम्रो छ सर।
धेरै राम्रो छ।
हजुर,
हिजो पनि यहाँ प्रधानमन्त्रीज्यू आउनु भएको थियो यहाँ होइन, कतिजना बालेन बालेन भन्दा कुटेछ।
त्यो त मलाई पनि थाहा भएन सर, म 7 बजी ड्युटी आएको सर। अब यता यहाँबाट छिर्न पाइएन, यताबाट आएको, यताबाट आउँदाखेरि मलाई केही थाहा भएन सर।
के छ प्रधानमन्त्रीज्यूलाई त सल्लाह सुझाव तपाईँको तर्फबाट, जनताको तर्फबाट?
मेरो त के भन्नु सर, मैले त के भन्नु सर, अब यस्तै हो सर, छैन सर।
केही भन्नु छैन? बालेन शाहलाई चाहिँ के छ? बालेन शाहलाई
यस बालेन शाह आएपछि यस काठमाडौँको मुहारै परिवर्तन भयो।
म चाँद अहमद दफाली।
हजुरको
मोहम्मद नुर मोहम्मद दफाली। राम्रो गर्नुपर्छ, सफा
सफा गर्नुपर्छ।
सफा त गर्नुपर्छ,
अहिले देशमा के भइरहेछ भने प्रधानमन्त्रीज्यू र मेयर साहबको टकराव परिरहेको छ, कतिको नियाल राख्नु भएको छ?
हेरिरहेको छु। तर त्यो टकराव भन्दा पनि हाम्रो त्यो सबैले आफ्नै विकासतिर ध्यान दिनुपर्ने हो।
विकास दिनु पर्यो होइन, एकअर्कामा झगडा गरेर भएन, मिलेर काम गर्नु पर्यो।
हो,
के छ?
त्यो त पुरानै रणनीति भयो। नयाँ भनेको युवाहरूले चाहेको भनेको विकास हो, विकास गर्नु पर्यो, त्यो टकराव गरेर केही फाइदा छैन।
होइन, स्वतन्त्र मेयरलाई काम गर्न दिएन भन्छ नि, कतिको नियालेको छ यो जनताहरूले?
निहालिरहेको छु, काम गर्न दिनुपर्छ। अनि मेयर साहबले पनि कामतिर ध्यान दिनुपर्छ। पुरानो प्रवृत्ति जस्तो नेताहरू जस्तो ध्यान दिनु पर्यो। छ, काम गर्दैछ, केही सकारात्मक पनि छ, केही आलोचना पनि हुन्छ, तर आलोचना हुन्छ नराम्रोको, तर राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ।
युवाहरू साथमा छन् कि छैनन् बालेन शाहको?
छ,
छ। के भन्नुहुन्छ मेयर साहबको टिम यस्तरी खटिराख्नु भएको छ?
होइन, राम्रो छ।
राम्रो छ, तर यो जनताहरू पनि सचेत हुनु पर्यो, जथाभावी फोहोर फाल्नु भएन होइन।
हुनु पर्यो, हो, त्यसप्रति ध्यान दिनुपर्ने हो।
हजुरको शुभ नाम?
रोहित कुमार पटेल।
कहाँ कता हिँड्दै हुनुहुन्छ?
म यता क्लास जान लागेको।
क्लास जाँदै हुनुहुन्छ?
हजुर, एकदम राम्रो लाग्यो। हिजो हेर्दाखेरि त्यति धेरै फोहोर त आज बिहानै सब सफा गर्नु हो, सब क्लियर भयो।
क्लियर भयो। बालेन शाहको नाम लिँदाखेरि मात्रै कतिपयलाई जे होइन हिरासतमा हाल्छन्, पक्रेर लान्छन्, कुट्छन्।
त्यो उहाँहरूको जब विपक्षले त त्यस्तो गरिहाल्छ नि, तर राम्रो काम भनेको जनताको लागि त एकदम राम्रो काम गर्नुभएको छ उहाँले। अरू विपक्षको लागि त हामीलाई थाहा भएन, उनीहरूको आफ्नो पर्सनल प्रब्लम होला। हजुर,
अहिले प्रधानमन्त्रीज्यू र मेयर साहब बिच एक खालको टकराव चलिरहेछ नि, कतिको नियाल लाग्छ युवाहरूले?
हामीहरू त बालेन शाहको सपोर्टमा हो, अरू त होइन। हामी छैन केहीले के गरेकै छैन केही पहिलादेखि।
प्रधानमन्त्रीलाई केही पनि छैन है?
अनि के गर्नु, बालेन शाहले त यति थोरै दिनमा त धेरै काम गर्नुभयो नि उहाँले।
भनेपछि थोरै समयमा धेरै गर्नुभयो प्रधानमन्त्रीज्यूले, गर्नुभयो त त्यत्रो जेल बस्नुभयो, गणतन्त्र लोकतन्त्रको लागि उहाँहरू खट्नुभयो, लड्नुभयो, जनताको लागि चाहिँ गरेन है?
जनताको लागि गर्नु पऱ्यो नि, केही गरेन केही।
के छ सल्लाह सुझाव प्रधानमन्त्रीज्यूलाई फेरि?
प्रधानमन्त्रीले के गर्नु, अब नयाँ युवाहरूको पालो दिनु पऱ्यो होइन। अब आफ्नो अलि बसे हुन्छ, युवाहरूलाई अहिले मौका दिनु होइन, उहाँहरूले राम्रो काम गर्नुहुन्छ। अनि।
म रविन्द्र विष्ट।
एका बिहानै तपाईँहरू क्लिन काठमाडौँबाट आउनुभएको छ, सरसफाइ गरिराख्नु भएको छ होइन, जता फोहोर हुन्छ तपाईँहरू त्यहाँ पुग्नुहुन्छ।
हजुर, हामी 6 1 नम्बर वडाभरि हामी जहाँ चाहिँ ऊ हुन्छ।
जनताहरू त अलिक सचेत नभएको हो। हेर्नुहोस् त, राष्ट्रिय झन्डाहरू यसरी हामीले होइन हिजो देशभक्ति भन्यौँ होइन, राष्ट्रभक्ति भन्यौँ, राष्ट्रिय दिवस मनायो, संविधान दिवस मनायो, तर झन्डाहरू फालेर हिँडेका छन्, फोहोरहरू गरेर हिँडेका छन्। यो फोहोर त ठिकै छ, झन्डाहरू पनि फालेर हिँडेका छन् नि।
यो वास्तवमा भन्दा मैले देख्दाखेरि यो नैतिकताको चाहिँ कमी हो कि जस्तो लाग्छ मलाई। यो देश बनाउने कुरामा, यो सरसफाइ गर्ने कुरामा यो टकराव भन्दा पनि मिलेर गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
मिलेर गर्नु पर्यो। हिजो मेयर बालेन शाहको यहाँ बालेन भनेर नाम लिँदा मात्रै कुटे केटाहरूले भनेर समाचार आए।
होइन, जसले जसरी गरे पनि राम्रो काम गर्नुलाई चाहिँ जसले पनि सम्मान गर्नुपर्छ होइन।
ओहो,
यहाँ बालेन सर होस्।
अथवा चाहिँ प्रधानमन्त्री होस्, जोसुकै भयो भने देश बनाउने कुरामा सबैजना मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ सरसफाइ तपाईँ निरन्तर लागि परिराख्नु भएको छ,
विगत म 23 वर्षदेखि यही सरसफाइमा लागिरहेको छु।
तर यो नयाँ नेतृत्व, स्वतन्त्र मेयर होइन, त्यसै गरी युवा मेयर, उपमेयरको यो जोडीले चाहिँ रफ्तारमा काम गरेको भन्ने सुन्छौँ नि, कतिको रफ्तार
होइन, पहिलाको भन्दा चेन्ज तपाईँहरूले पनि महसुस गर्नुभएको छ होइन।
हो?
यो फोहोर मैलामा चाहिँ यहाँ अहिलेको मात्रै होइन, यो बन्चरेमा यो ओखर पवामा पुऱ्याउँदाखेरि पनि यो बर्खाको टाइममा धेरै समय चाहिँ स्टकहरू हुन्छ, चाहिँ हडतालहरू हुन्छ, तीहरू सबै चाहिँ अहिले चाहिँ हटेको छ।
भनेपछि र जसरी मिडियामा चर्चा छ, वास्तविक फिल्डमा नि चर्चा छ, उहाँहरूले गर्नुभएको।
होइन, फोहोर मैला अरूको सेक्टरमा त मलाई त्यति थाहा भएन। म विगत 23 वर्षदेखि म यो फोहोर मैलामा सेक्टरमा काम गरेको भएर फोहोर मैलामा चाहिँ एकदम परिवर्तन चाहिँ आएको छ।
अब अहिले नै एकैछिनमा चिचेट्ट पार्नुहुन्छ होइन?
अब एक घन्टामा हामी यो पुरै चाहिँ महानगरको टोली र हामी यो क्लिन काठमाडौँको वेस्टको चाहिँ टिम लगाएर चाहिँ हामी एक घन्टामा हामी सफा गर्छौँ। हामी एकदम सफा।
के छ हजुरको तर्फबाट त मेयर साहबलाई सल्लाह सुझाव के छ? तपाईँ नि फोहोर व्यवस्थापनमा लागिराख्नु भएको छ, उहाँहरू पनि देशलाई सफा गर्ने, महानगरलाई सफा गर्ने भनेर लागिराख्नु भएको छ।
होइन, अब सबैजना मिलेर सहकार्य गरेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। उहाँ मेयर साहबको पनि त्यही जस्तो मैले बुझेको छु।
शङ्कर जोशी हुनुहुन्छ, शुभ बिहानी, जोजोलपा दाइ।
शुभ बिहानी, आज बिहान बिहान आइपुग्यो जोजोलपा
के हो यो? हेर्नुहोस् त, यहाँ फोहोरको डङ्गुरै डङ्गुर थियो, राष्ट्रिय झन्डाहरू फालिएको थियो, काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिसकेको छ, चिरिचट्टै बनाइसकेको छ।
छ। आज यो बिहान यसरी चाहिँ हिजो पनि मैले जुन चाहिँ देखेको थिएँ झडप पनि भयो भन्ने, एक आपसमा अब एउटा भनौँ न लडाइँ झगडा यो हुनु हुँदैन भन्ने कुरो एउटा शान्तिपूर्ण रूपमा पनि हामीले शान्ति एउटा विरोध गर्दाखेरि पनि शान्ति रूपमा पनि गर्न सकिन्छ। एक आपसमा झगडा गरेर शारीरिक चाहिँ अरूलाई पिटेर शारीरिक दुःख दिएर पनि यो चाहिँ सल्भ हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। यस्तो
अब बालेनको ब मात्रै उच्चारण गर्दाखेरि होइन, बालेनकै फोटो भएको टी सर्ट लाउँदाखेरि पनि साथीहरूलाई पक्राउ गर्न थाले, हिरासतमा राख्न थाले, कुटेको मान्छे कहाँ गयो कहाँ भाग्यो त्यो अत्तोपत्तो छैन। अब तपाईँहरू नि बालेनको विषयमा बोलिराख्नुहुन्छ, बालेनले ठिक गरेको छ भन्नुहुन्छ, सत्यको पक्षमा लडिराख्नुहुन्छ, तपाईँलाई डर लाग्दैन यसरी पक्राउ गरिरहेछ?
सीमित होइन, वितृषित जनताहरू नै चिडिएको जस्तो मलाई लाग्छ। अब अरू कुरा गर्ने हो भने अस्ति मलाई के भनेको थियो भने त्यो बिचरा नानी हामीलाई मेरै छोरीको उमेरकोहरू जस्तो लागेर मैले टिभीमा पनि देखेँ, मैले चिनेन उहाँहरू को हुन्, उहाँहरू त्यो भाइ बहिनीहरू को हुन् होइन, मेरो छोरीहरू जस्तो लाग्यो। एउटा कुरा कस्तो थियो, लेडिजहरू पनि देखेर अलिकति धेरै देखेर मलाई अलिकति माया जाग्यो।
लेडिज धेरै
त्यस कारणले बिचरा उनीहरू हिरासतमा छ भन्ने कुरा सुने बित्तिकै मैले समाजमा मैले टिभी नै अफ गरेर म लागेँ। मलाई चाहिँ हाम्रो शिव कर्मचारी भाइले पनि बोलाउनु भएको थियो, राख्नु भने
होइन, कस्तो खालको लोकतन्त्र, कस्तो खालको गणतन्त्र, जनताहरूले बोल्न नपाइने, जनताहरूले कसैलाई मनपर्छ भने टी सर्ट पनि लाउन नपाइने भनेर जनताहरू आवाज उठाउन थालिसके। के हो शङ्करजी, कसैले बालेन शाहलाई खेद्ने, कसैले प्रधानमन्त्रीज्यूलाई खेद्ने, यही हो देशमा युवाहरूले जानेको?
राणा शासन जस्तोमा जङ्गबहादुर राणा नै के अरे पालोमा चाहिँ अब बोल्न पाउने अधिकार सबैको थियो होइन, स्टडी गर्ने अधिकार थियो, अध्ययन गर्ने अधिकार थियो। राणा शासन जस्तोमा त बोल्ने अधिकार थियो भने अब बोल्न त होइन, त्यो टी-सर्टै लाएर हिँड्न नपाउने भन्ने कुरा नै आउँदैन नि। यो त एउटा चाहिँ आपराधिक क्रियाकलाप नै जस्तो देखियो, जुन चाहिँ हिजोको झडपहरू देखियो। अनि अस्तिको जब तपाईँको चाहिँ बालेन शाहको यो लगेर चाहिँ हिरासतमा राख्ने जस्तो कुरा प्रहरीले हामीलाई दोष दिएको नि। म पनि एउटा उहाँ प्रहरीलाई त म यहाँबाट सेल्युट गर्छु होइन, किनभने प्रहरी भनेको मेरो बुवा पनि प्रहरी हुनुहुन्थ्यो पहिला होइन।
उहाँ त सुरक्षाको लागि उहाँहरू बस्नु भएको छ।
त्यस कारणले उहाँहरूलाई त जे माथिबाट आयो होइन, जस्तो खालको प्रेसर आयो, जस्तो खालको उहाँहरूलाई चाहिँ अर्डर आयो, त्यो अनुसार उहाँले आफ्नो दायित्व निभाउनु भएको त हो नि। तर त्यो हिरासतमा राखे पनि नराखे पनि भित्र लगेर राखेनु भनेको त्यो नानी बालकहरूको उनीहरूको मन मस्तिष्कमा अर्कै असर पर्ने होइन, उनीहरूलाई सुरक्षित रूपमा राख्ने, तर माथिबाट जुन अर्डर दियो नि त्यसै तरिकाले भन्दाखेरि उहाँहरूलाई एउटा घेराबन्दीमा राख्ने, तर प्रहरी चौकी नै भित्र लानुपर्छ, के अरे लानुपर्छ, उनीहरूलाई लानुपर्ने भन्ने खालको त्यस्ता खालको क्रियाकलापले गर्दाखेरि उनीहरूलाई भोलि पर्सि अब फ्युचर एउटा चाहिँ भविष्य कर्णधार कस्तो खालको मानसिक असर पर्छ भन्ने कुराहरू मात्रै हो कि।
अब युवाहरूले हिजो त कार्यक्रम बनाउनु भयो, राष्ट्रिय संविधान दिवस भनेर आफ्नो फेसबुकमा होइन वालमा हाल्नुभयो, स्टोरीमा हाल्नुभयो, राष्ट्रिय झन्डालाई माया गर्नुभयो, चुप्पा खानुभयो। तर राष्ट्रिय झन्डालाई आफूले चुप्पा खाएको राष्ट्रिय झन्डालाई यसरी फालेर हिँड्न मिल्छ सडक सडकमा? के म्यासेज जान्छ समाजमा? युवाहरू त देशको कर्णधार हो, भविष्यको प्रधानमन्त्री, भविष्यको मन्त्री हो उहाँहरू। यसरी सामाजिक सञ्जालमा त होइन देखाउने माया गरेर अनि झन्डा चाहिँ फाल्न मिल्छ यसरी सडक सडकमा?
अब दल पार्टीहरूका मान्छेहरू जुन चाहिँ छन् नि, हिजो दल पार्टीहरू भनिन्छ नि, अब म दल र पार्टी र भ्रष्ट नेताहरूको नाम लिन चाहन्न।
किन?
म त किन भन्छु भने म त के भने त्यो पार्टी अब स्वाभिमानी भनेर झन्डा चाहिँ उठाउने, छातीमा हात राखेर नेसनल एन्थम गाउने, मनमा चाहिँ खोइ त नेसनल एन्थमको आपसमा मुक्काबाजी गरेछ, लडाइँ गरेको छ, हानाहान छ, तेरो पार्टी ठुलो कि मेरो पार्टी ठुलो भनेछ होइन। एउटा स्वतन्त्र व्यक्ति जस्तो एउटा मेयर साहब होइन, उहाँले त एउटा सबैको लागि हुने त्यही कन्डिसनमा जस्तै नेवारहरूको यो ठाउँ नेवारको हेर्नुहोस्, किपु।
होइन, जनताहरूलाई अब हिजो होइन मेयर साहबले जनताहरूसँगै इन्द्र जात्रा मनाउनु भयो, नेताज्यूहरूले नेताज्यूहरूसँग जनताहरूसँग खासै घुलमिल हुनु भएन, साँच्चीकै असली नेता त बालेन शाह रहेछ नि भनेर हिजोको जुन इन्द्र जात्रामा मेयर साहब जानुभयो, त्यसपछि जनताहरूले अझै मायाको फुल बर्साइरहेको छ बालेन शाह।
अनि खै त यदि बालेन शाहले हामीलाई अरूहरूलाई भनौँ न खटाएको भए, पैसा दिएर किनेको भए सबैलाई जानकारी, खोइ मलाई पनि त जानकारी त थिएन नि।
थिएन,
यो त हामीले आफ्नो उहाँको नामलाई भन्दा पनि उहाँको कामलाई मानेको, उहाँको क्रियाकलाप र क्रियाशीलतालाई मान्ने भएको कारणले त अहिले हामीले टिभीमा देख्न पाइयो। हिजो बालेन शाहजी जानुभयो, त्यहाँ कस्तो राम्रो सद्भाव थियो, कस्तो राम्रो एटमोस्फियर, हाई हाई भने ओहो बालेन शाह हाम्रो त आउनुभएछ।
सबैले हाई हाई भने
मान्छेलाई डर चिन्ता थियो, कसैले गायब गरिदियो हो कि, कसैले मारिदिए पो हो कि, होइन कसैले षड्यन्त्र रचिरहेछ।
बालेन शाहमाथि त होइन अहिले षड्यन्त्र रचिरहेको।
यस्तो अवस्थामा चाहिँ बालेन शाहलाई त जे पनि गर्न सक्छ नि भनेपछि गायब पो भयो हो कि, बिचरा ऊ चाहिँ अब केही नसालु पदार्थ खुवाइदिएर होइन उहाँलाई बेहोस गराएर कतै पो राखेको हो कि षड्यन्त्र भन्ने कुरा जुन थियो। हिजो उहाँ आउनुभयो नि सबै खुसी भए, जस एउटा ढुक्क भयो, सबैलाई आशाको केन्द्र नै उहाँ हो, गोपी हमाल हो, हर्क साम्पाङ हो भनेपछि यस्ता स्वतन्त्र व्यक्तित्वहरू चाहिँ अब देशको कर्णधार होइन, अब हाम्रो देशको भविष्यको कर्णधारहरू हुन्।
बालेन शाहलाई देखेपछि ढुक्क हुनुभयो तपाईँहरू। कमिलाको ताती जस्तै उहाँहरू लस्करे बसेर हेर्नुहोस् त, एक घन्टामै चिरिचट्ट दरबारमार्ग बनाउनु भयो, चिल्लो दरबारमार्ग बनाउनु भयो।
चिल्लोमा त्यही त चिल्लो दरबारमार्ग बनाउनु भयो होइन, सबै कुरा इलस्ट्रेटेड यसो हेर्दाखेरि नै हेरौँ न पृष्ठभूमि आज त यस्तो छ, यस्तो अहिले फोहोर भएको छ, यो फोहोर उठाउँदैछ, हिजो कस्तो थियो होला। त्यस कारणले हेर्न लायकको देख्न लायकको हिजो भ्यू रोड थियो, आज आएर जुन चाहिँ दरबार छ, दरबार अगाडिको एउटा मार्ग हेर्न लायकको एउटा दरबारै एउटा चाहिँ मार्गलाई चाहिँ उहाँहरूले जुन चिटिच्याट्ट बनाउनु भएको छ, यो सबै क्रियाशीलता हो। यहाँ महानगर प्रहरीलाई पनि म एकदमै स्याल्युट गर्न चाहन्छु, कर्मचारी वर्ग र यहाँ चाहिँ जति पनि काम गर्नुभएको छ उहाँहरूलाई पनि सबै म महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र
अब यो विषयमा जाउँ। हिजो जुन संविधान दिवस राष्ट्रिय दिवस मनाउन आएका युवाहरू दुईजना साथीबिच झगडा भयो हुँदाखेरि बालेनको नाम किन जोडियो भनेर सामाजिक सञ्जालमा कतिले लेखिरहेको छ होइन। बालेनलाई यहाँ पनि षड्यन्त्र भयो, हिजो दुईजना साथी जहाँ पनि झगडा हुने अनि बालेनको समर्थक र यता है एबिसीको समर्थक झगडा पऱ्यो भनेर बालेन शाहलाई डोमिनेट गर्न खोज्ने भनेर कतिपयले लेखिरहेको छ। के हो बालेनमाथि यो पनि षड्यन्त्र हुन खोज्या हो त? हिजो दरबारमार्गमा भएको जुन झगडा थियो त्यो पनि बालेन शाहको समर्थक र एबिसी पार्टीको नभएर यो पनि साथी साथी बिचको झगडा थियो, न्युज चाहिँ अर्कै आयो भनेर कतिपयले बुझिरहेको छ। के बुझ्नु भएको तपाईँले?
बालेन शाहको नाम लिने बित्तिकै यो त सुनियोजित जस्तो देखियो नि त। बालेन भनेको उसको मन हृदयबाट आएको कुरा हो नि त, उसले जहाँ पनि बोल्न पाइयो हो। टी सर्ट त लाउन पाएन, ल ठिक छ, टी सर्टको लागि चाहिँ उहाँहरूले बन्द गरिदिनु भयो, टी सर्ट बन्द भयो, अब बोल्न पनि पाइएन, बालेन भनेर पनि नाम लिन पाइएन। भनेपछि म मेरो कुनै आइडल होला, जस्तै मैले रोनाल्डोको नाम लिएँ, मानौँ मैले पेलेको, मैले चाहिँ म्याराडोनाको नाम लिएँ होइन, एउटा त ठुला व्यक्तित्वहरूको मदर टेरेसाको नाम लिएँ, उहाँहरूको चाहिँ टी सर्ट लगाएर हिँड्नु पनि नपाउने। यो त राणाकालमा पनि त पाउँथ्यो भने अहिले यो त राणाकालभन्दा नि बढी, अब त भोलि यस्तै गरिकन कोत पर्व, अलो पर्व, भण्डारखाल पर्व भन्दा नि ठुलो पर्व चाहिँ अब चाहिँ होला जस्तो छ यहाँ।
अब देशमा जसरी अहिले बङ्गलादेशको अवस्था आयो भनेर कतिपय विज्ञहरूले अब त्यस्तै खालको अवस्था आउन सक्छ भनेको छ, त्यो पनि हुनसक्छ।
बङ्गलादेश जस्तो कसरी हुन्छ? बङ्गलादेश जस्तो हुनलाई त विचार हुनु पर्यो जनताको, पहिला कुरो जनताहरूको विचार हुनु पर्यो। त्यो त बङ्गलादेशमा परिवर्तन आएको जनताको विचारले ल्याएको हो नि त।
जुन झोला बोकिरहेको छ दिमागमा त्यो हटाउनु पर्यो जनताले।
अनि हटाउनु पर्यो नि, हटाउनु पर्यो। तपाईँको 70-80 लाख जनता बाहिर छ, व्यवस्थाले गर्दा, बाध्यताले गर्दा विद्यार्थीदेखि लिएर तपाईँ कामदारहरू खाडीमा छन्, 70-80 लाख जनता बाहिर छन् होइन, बुढाबुढी मान्छे 30-40 लाख यहाँ होला होइन, बाँकी भनेको के त होइन? बन्नु छ त देश, अब कार्यकर्ताहरूले मात्रै बनाउने देश होइन नि त। श्रीलङ्का जस्तो हुँदैन यहाँ परिवर्तन, उनीहरूको त तुरन्त आयो त होइन।
हुँदैन।
हाम्रो त यत्रो कति 60-70 सालदेखि लडिआएको छ, 2046 सालदेखि पनि लडिआएको छ स्वतन्त्र
भनेपछि स्वतन्त्र व्यक्तिहरूलाई माथि जान दिँदैनन्। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जति नाम लिइराख्नु भएको छ उहाँहरूलाई अगाडि बढाउन दिँदैनन् जनताहरू। भन्दाखेरि पनि नेपालमा त अहिले कार्यकर्ताहरू धेरै भएको हो।
होइन। सबैको विचार त्यस्तो हुँदैन नि त, उसलाई बढाउँदिनँ भने
कार्यकर्ताहरू पनि भनिरहेको छ हाम्रो मिडियामा खुलेआम, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, पार्टीको कुरा छुट्टै छ, पार्टीको आस्था छुट्टै छ। जो शीर्ष नेताहरू हुनुहुन्छ उहाँले काम गरेको छैन, चुन्नु पऱ्यो भने म बालेनलाई चुन्छु भनेर हाम्रो मिडियामा कतिजनाले बोल्नु भएको
अनि बालेन त सबैको मनमा बसिसकेको छ नि त, उहाँको क्रियाशीलता र उहाँको कामले गर्दाखेरि नै बसिसकेको हो नि त होइन, उहाँको क्रियाशीलता र कामले गर्दा नै बसिसकेको हो नि त।
हो।
अब बालेनजीमाथि नै अब खनिएर सबै दल पार्टीहरू नै खनिएर त लाग्ने होइन नि त। छन् कुनै पार्टी त्यस्ता पनि छन्, मैले जहाँसम्म लाग्छु बालेनले गरेको कामलाई चाहिँ अलिकति मूल्याङ्कनमा चाहिँ लिएर आएका छन् है। उहाँहरूले बाहिरी रूपमा प्रष्ट रूपमा चाहिँ उहाँले नराख्नु भए पनि, उहाँले चाहिँ सम्प्रेषण नगर्नु भए पनि कुनै पनि दलहरूले पनि एउटा चाहिँ उहाँलाई चाहिँ एउटा आइडल भन्दा नि एउटा काम गर्ने एउटा क्रियाशील व्यक्तिको रूपमा चाहिँ कुनै दल पार्टीले पनि लिनुभएको जस्तो अस्ति मैले सुने, नेताहरूले नै भनिरहनु भएको थियो, म नेताहरूको नाम लिन चाहन्न, त्यसकारण हजुर
चाहनुहुन्न। हुन्छ, हामी अन्त्यमा छौँ। जुन खालको रफ्तारमा यहाँ काठमाडौँ महानगरले काम गरिराख्नु भएको छ, तपाईँ पनि आउनु भएको छ, के भन्न चाहनुहुन्छ? जुन अहिले होइन घटना घटिरहेको छ, प्रधानमन्त्रीज्यू र मेयर साहब बिच एक खालको टकराव चलिरहेको छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ जनताहरूलाई, के भन्न चाहनुहुन्छ?
म एकदम
अन्तिममा के छ?
अन्तिममा मेरो के छ, मर्यादा क्रममा तपाईँ धेरै उच्च ठाउँमा बस्नुभएको छ, एउटा सानो मेयरको लागि भनेर वहीँमाथि खनिएर वितृषित भएर अगाडि नबढ्नु होला प्रधानमन्त्रीज्यू। र हिजोको जस्तो यो चाहिँ लाजमर्दो घटना तपाईँले एउटा इन्टरनेसनल्ली भनौँ न, एउटा चाहिँ ग्लोबली नै यो कुरा चाहिँ म्यासेज गयो भने कस्तो खालको कुरा आउँछ। एउटा मेयरको लागि चाहिँ पुरा देशको एउटा प्रधानमन्त्री नै एउटा पुरा राज्य सत्ता नै लागिरहेका छन् भन्दाखेरि कतिसम्म लाजमर्दो छ। उसलाई त एउटा वाहवाही गरेर एउटा छोरा जस्तो उमेरको मान्छेलाई अझ प्रोत्साहित गरेर अगाडि बढ भाइ, हामी पनि साथ दिन्छौँ छोरा भनेर उहाँले एउटा चाहिँ म्यासेज दिनुपर्ने ठाउँमा हिजोको जस्तो लाजमर्दो, अस्तिको जस्तो लाजमर्दो, उहाँ हेऱ्यो बसन्तपुरमा पनि लाजमर्दो कुरा भयो, यहाँ पनि हिजो लाजमर्दो भयो। अब त हेरेर बस्नुहोस्, यो यस्तो खालको चाहिँ टिकाउनको लागि चाहिँ अब जनताहरू टिकाउन दिँदैन नि हो। टिकाउनको लागि राज्य सत्ता के अरे सत्तामा बसेकाहरू लागि पर्छन् होला। यो टिकाउनको लागि यसलाई नै यस्तै खालको हिजो जुन परिपाटी थियो अब त्यो परिपाटी चल्नेवाला छैन। त्यस कारणले तपाईँहरूलाई मेरो यहीँबाट चाहिँ एकदमै हात जोडेर नमस्कार छ, एकदम आग्रह छ, धन्यवाद।
हस्, thank you.